आयोजित छ, त्यो सबै कुरालाई बुझ्नुपर्नेछ। ती सबै कुरालाई बुझेर त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने काङ्ग्रेसको जिम्मेवारी हो। काङ्ग्रेसको यो जिम्मेवारी निर्वाह गर्नका निम्ति काङ्ग्रेसको ठुलो आत्मविश्वास चाहिएको छ, शुद्धता चाहिएको छ, सुझबुझ चाहिएको छ। त्यसका निम्ति नेपाली काङ्ग्रेसले एकपल्ट हामी कहाँबाट आएको भनेर पछाडि फर्केर हेर्नुपर्छ। आजको कार्यक्रम त्यसलाई उपयुक्त सन्दर्भ भन्ने ठान्छु। नेपाली काङ्ग्रेस पार्टीले चुनाव लड्छ, चुनाव लडे चुनाव जित्न कोसिस गर्छ, सत्तामा जान्छ, शक्तिको अभ्यास गर्छ। हामी यो कुरामा विश्वास गर्छौँ। त्यसैले चुनाव हाम्रो लागि महत्त्वपूर्ण हो। चुनाव जित्ने कुराको इच्छा राख्ने कुरा स्वाभाविक हो, तर त्यो सबै कुरा होइन। र सत्ता वा शक्तिमा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत कुराहरूसँग, हाम्रो आधारभूत मूल्य र मान्यतासँग सम्झौता गर्नु पर्यो भने त्यसरी प्राप्त भएको सत्ताको कुनै पनि अर्थ रहँदैन। त्यसरी प्राप्त हुने सत्ताको अर्थ रहन्थ्यो भने त हिजो पञ्चायतकालमा भएको चुनावमा हाम्रो नेताले भाग लिन्थ्यो होला, वा जननायक बीपी कोइराला निर्वाचन भएको प्रधानमन्त्री 8 वर्ष सिधा झ्यालखानामा कोचिँदै गर्दाखेरि फेरि प्रधानमन्त्री पुनर्स्थापना हुने पटक पटक आएको मौकाको प्रयोग गर्नुहुन्थ्यो होला। हाम्रो लागि यी कुराहरू सशक्त भयो। हाम्रो नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो। अघि मिलन दुलालले नन्दप्रसादकै उदाहरण दिएर हामीलाई अर्को कुरा सिकाउनु भयो। हाम्रा पार्टीका नेताहरूको लागि जनकल्याणको काम, पञ्चायत कालभरि हामीले देखेको के भने जनकल्याण, यहाँ पनि पुस्तकमा पनि उल्लेख गरिएको छ। हाम्रो पार्टी सभापतिको शुभकामना मैले सर पढेँ, पढेको उहाँले बडो महत्त्वको साथ विषय उठाउनु भएको छ कि नन्दप्रसादको बारेमा मैले लेखेको कुरा, मलाई बडो घत लाग्दो कुरा कि जनकल्याणलाई केन्द्रमा राखेर गरिने राजनीति नेपाली कङ्ग्रेस पार्टीको परिचय थियो, अहिले पनि छ, त्यसभरि छ मैले अघि भने। तर यसलाई मूल प्रवृत्ति बनाउनु पर्नेछ, मूल परिचय बनाउनु पर्ने। सायद हामीले हिजो सिक्ने कुरा यो होला। हामी निर्वाचन जित्छौँ, निर्वाचनबाट हामीले मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यसमा त्यो सङ्ख्याको आधारमा हुन्छ। डेमोक्रेसीमा, लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू गर्न पाइन्छ। हिजो पनि गरेका छौँ, भोलि पनि गरौँला। तर सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। म किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरिएको सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ। हामीले गर्ने प्रत्येक निर्णयहरू हामीसँग सङ्ख्या छ, हामीले गर्दैनौँ भनेर मात्र हुँदैन। पार्टीभित्र गरिने निर्णय आम पार्टी सदस्यले स्वीकार्छ स्वीकार्दैन भने जस्तै हामीले गर्ने निर्णयलाई आम नागरिकले स्वीकार्छ कि स्वीकार्दैन, त्यसले ठिक छ भन्छ कि भन्दैन, ठ्याक्क नाप्न सकिन्न। तर पार्टी, हामी त पार्टी राजनीतिक कार्यकर्ताहरू हौँ। हिजो पनि हामीले बुझ्यौँ, हामी आज पनि बुझ्न सक्छौँ, हामी बुझि नै रहेका हुन्छौँ कि हामीले गरेका निर्णयहरू चाहिँ सङ्ख्याको हिसाबले ठिक छ, तर नागरिकहरूले स्वीकार गरेको छ कि छैन भन्ने कुरा प्रत्येक पटक त्यो कसीमा राखेर हेर्न सक्नुपर्छ हामी। अनि बल्ल हाम्रो निर्णयहरूले वैधता प्राप्त गर्छ। काङ्ग्रेसले हिजो किन टिक्यो? काङ्ग्रेस किन टिक्यो भने काङ्ग्रेसले वैधानिक निर्णय मात्र गरेन, काङ्ग्रेसले गरेका निर्णयहरू वैध पनि भए। त्यसैले जनताको हिजोले स्वीकार्य भयो। हिजो गिरिजाप्रसाद कोइरालाले टक्क उभिएर त्यत्रो हाम्रो साथीहरू मारेको, त्यत्रो हाम्रो साथीहरूलाई बेदखल, घरबाट बेदखल गरेको, सम्पत्तिबाट बेदखल गरेको, सारा मान्छे यति धेरै दुःख पाएको, तर त्यत्रो हुँदै गर्दाखेरि पनि उभिएर म शान्तिको लागि आह्वान गर्छु, मेरो सबै साथीले मलाई मद्दत गर्नुपर्छ, जसले हाम्रो मानिसहरू मारे, जसले हामीलाई घाउ लगाए, म तिनीसँग पनि मित्रताको हात बढाएर लिएर जान्छु भनेर भन्दै गर्दाखेरि त्यो बेलाको त्यो निर्णय किन त्यत्रो स्वीकार्य भयो? किनकि त्यो निर्णय वैध थियो। किन वैध थियो? किन वैध थियो भने त्यो निर्णय आम जनताले स्वीकार गरेको निर्णय थियो। हिंसाको दलदलमा डुबेको देशले एउटा शान्तिको नायक खोजेको थियो, पार्टी खोजेको थियो, शक्ति खोजेको थियो। हामीले त्यो जिम्मेवारी पुरा गर्यौँ। आज पनि हाम्रो अगाडिको प्रश्न यही नै हो। आज हामीले गर्ने प्रत्येक निर्णयहरू, आज गर्ने निर्णय, भोलि गर्ने निर्णय, अहिले भइरहेका विषयहरू, यी सबै विषयमा हामीले प्रत्येक सोच्नुपर्ने कुरा भनेको हाम्रा निर्णयहरू समाजले स्वीकार गरिरहेको छ कि छैन, त्यो हामीसँग उपयोग छ कि छैन। मैले बुझेको नेपाली कङ्ग्रेस पार्टीले हिजोबाट सिक्ने कुराको मध्येको एउटा महत्त्वपूर्ण कुरा यो पनि हो।
अनि बल्ल हामी टिक्छौँ, अनि बल्ल हामीले आफ्नो कुरालाई जनताको बिचमा लिएर जान सक्छौँ। हाम्रो पार्टी अघि रमेश दाइले पनि चर्चा गर्नुभयो कि हाम्रो पार्टी नन्दप्रसाद जस्तो यस्तो सयौँ मानिसहरू बनेर बनाएको पार्टी हो। हामी कसै कुनै एकजना कसैको पनि होइन, कुनै यो सार्वजनिक संस्था हो। नेपाली कङ्ग्रेस पार्टी भनेको सार्वजनिक संस्था हो। हामी अहिले पाएका भनेका त हामी त केवल कस्टोडियन मात्र हो, पार्टी सभापति कस्टोडियन हो। हामीहरू महामन्त्री सदस्य जे भन्छौँ, यहाँ माथि बसेको मान्छेले केवल जिम्मा पाएको, हामी कसैको अनुसार यसमा धेरै छैन, हामी सबैको बराबर हो। हाम्रो मात्र होइन यो त, हामी त जन्मिँदै नजन्मिँदै कति मानिसहरू यसमा जोडिएका छन्, कति मानिसको प्राण त्याग भएको छ। त्यसै यसका बारेमा गरिने निर्णयहरू पनि त्यो विगतप्रति पनि हामी जवाबदेही गर्नुपर्छ, भविष्यका निम्ति पनि हामीले ठाउँ राख्नुपर्छ। मैले नन्दप्रसाद शिवाकोटी जस्तो यस्ता इतिहास पुरुषहरू, प्रजातन्त्र सेनानीको यस्तो कार्यक्रममा गएर जाँदै गर्दाखेरि मैले आफूले महसुस गर्ने कुरा पनि हामी सबैले सायद त्यही दिन महसुस गर्छौँ कि हामी राजनीतिका दैनिकी दैनिकी कुरामा यति अल्मलिएका हुन्छ, कहिलेकाहीँ के नै बिर्सन्छौँ भने हामी को हो, कहाँबाट आएको, त्यो बिर्स्यो भने हामी खालि टिक्ने धन्दामा मात्र लाग्छौँ। हामी टिक्नुपर्छ, हामी बाँच्नुपर्छ, अहिलेको कुरा कम्तीमा चाहिँ यसो मिलाउनुपर्छ, त्यहाँबाट निस्कनुपर्छ भन्यो भने हामी धेरै अगाडि बढ्दैनौँ। हामी धेरै मिलाउनेतिर लाग्नुहुन्न, हाम्रो आफ्नो जिम्मेवारी हामीले ठिक ढङ्गले पुरा गर्नुपर्छ भन्ने म ठान्दछु। यसका निम्ति चाहिँ यो हामीले आजको जस्तो कार्यक्रमहरू थप गर्नुपर्छ। मैले अजयजीलाई भनेको छु, पुस्तकालय विभागबाट एकदम व्यवस्थित ढङ्गबाट देशभरि तपाईँहरू जानुहोस्, अरू पार्टीका साथ संस्थाहरूसँग कोलाबोरेसन गर्नुहोस्, यस्ता सयौँ पुस्तकहरू प्रकाशित हुनुहोस्, सयौँ ठाउँमा जन्मजयन्तीहरू मनाइयोस्, देशैभरि मनाइयोस्। त्यो कहीँ दोलखाले नन्दप्रसादलाई सम्झ्यो, रामेछापले अर्कोलाई सम्झेला, सिन्धुलीले अर्कोलाई सम्झेला, काठमाडौँ भक्तपुरले अर्कोलाई सम्झेला, मधेसले अर्को।